दर्शकबिन नमस्ते, आज हामी नेपाली चलचित्र क्षेत्रका पछिल्लो समयका एकदमै चर्चित नायकहरू प्रदीप खड्का अनि दयाहाङ राईको बारेमा उनीहरूको फ्यान फलोइङ, सम्पत्ति, लोकप्रियता लगायत अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा नायक प्रदीप खड्काबाट सुरु गरौँ है त। प्रदीप खड्काको जन्म विक्रम सम्वत 2049 साल बुवा टेकबहादुर खड्का र आमा शारदा खड्काको कोखबाट ललितपुर नेपालमा भएको थियो भने उनको हालको उमेर 2079को हिसाबले उनको हालको उमेर रहेको छ 30 वर्ष भने उनको फिल्मी करियरको सुरुवात विक्रम सम्वत 2069 सालमा बनेको चलचित्र स्क्याबबाट सुरु भएको थियो भने उनको पहिलो फिल्म स्क्याब भने बक्स अफिसमा फ्लप साबित भयो। जसपश्चात फेरि आयो उनको अर्को चलचित्र र अर्को चलचित्रको नाम रहेको थियो प्रेमगीत। उनको प्रेमगीत फिल्म भने सुपरहिट भयो। फिल्म सुपरहिट भएपछि प्रदीप खड्काको चर्चा पनि मजाले चल्न थाल्यो। प्रदीप रातारात स्टार भए। जसपश्चात उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले लगभग 8वटा चलचित्रमा अभिनय गरिसकेका छन् भने उनले केही म्युजिक भिडियोहरूमा पनि अभिनय गरेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 10 वर्ष समय दिइसकेका छन्। दयाहाङ राई। दयाहाङ राईको जन्म विक्रम सम्वत 2037 साल बुवा तिलक राई र आमा चन्द्रदेवी राईको कोखबाट भोजपुर स्थित खापा भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर 2079को हिसाबले उनको हालको उमेर रहेको छ 42 वर्ष भने उनको फिल्मी करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2063 सालदेखि सुरु भएको थियो भने उनको पहिलो फिल्म थियो अनागरिक। उनको उक्त फिल्म खासै सफल भएन। जस पश्चात फेरि आयो उनलाई परिचय दिने फिल्म लुट। उनको उक्त फिल्म सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले लगभग 27वटा चलचित्रमा अभिनय गरिसकेका छन् भने उनले केही म्युजिक भिडियोमा समेत अभिनय गरेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 16 वर्ष समय दिइसकेका छन्। अब कुरा गरौँ हिदीको पढाइ सम्बन्धी। प्रदीप खड्का। प्रदीप खड्काले आफ्नो पढाइ ब्याचलर डिग्रीसम्म गरेका छन् भने उनले पढेको कलेजको नाम रहेको छ लर्ड बुद्ध एजुकेसन फाउन्डेसन। दयाहाङ राई। दयाहाङ राईले आफ्नो पढाइ प्लस 2 सम्म गरेका छन् भने उनले पढेको कलेजको नाम रहेको छ भोजपुर माध्यमिक विद्यालय। अब कुरा गरौँ हिदीको मनी फ्याक्टर सम्बन्धी। प्रदीप खड्का। प्रदीप खड्काको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 4 करोडको हाराहारीमा भने उनको ललितपुरमा आफ्नै घर रहेको छ जसको मूल्य पर्न आउँछ 2 करोडको हाराहारीमा भने उनीसँग एक क्रेटा कम्पनीको कार पनि रहेको छ जसको मूल्य 60 लाख पर्न आउँछ। दयाहाङ राई। दयाहाङ राईको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 6 करोड भने उनी हाल काठमाडौँमा आफ्नै घर किन्नेवाला छन् भने उनीसँग हाल कुनै पनि कार बाइक छैन। उनको एक इन्टरभ्यूमा उनले भनेका छन् आफूलाई कार बाइकमा कुनै इन्ट्रेस्ट नरहेको उनले जिकिर गरेका छन्। अब कुरा गरौँ हृदयको स्यालेरी सम्बन्धी। प्रदीप खड्का। प्रदीप खड्काले विभिन्न स्टेज कार्यक्रम, फिल्ममा अभिनय, विभिन्न कम्पनीको ब्रान्ड इन्डोर्स, विज्ञापन आदिबाट वार्षिक हालको समयमा 70देखि 80 लाखसम्म कमाइ गर्ने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम गरे बापत देशभित्र 1देखि 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक फिल्ममा अभिनय गरे बापत 40देखि 50 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न कम्पनीको ब्रान्ड इन्डोर्स विज्ञापन गरे बापत 7 लाखसम्म चार्ज लिने गरेका छन्। दयाहाङ राई। दयाहाङ राईले विभिन्न स्टेज कार्यक्रम, फिल्ममा अभिनय, विभिन्न कम्पनीको ब्रान्ड इन्डोर्स विज्ञापन आदि गरे बापत वार्षिक 80 लाखसम्म कमाइ गर्ने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम गरे बापत 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक फिल्ममा अभिनय गरे बापत कबड्डी 4 हिट भएपछि 40 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न कम्पनीको ब्रान्ड इन्डोर्स विज्ञापन गरे बापत 5 लाखसम्म चार्ज लिने गरेका छन्। अब कुरा गरौँ हृदयको फ्यान फलोइङ सम्बन्धी। प्रदीप खड्का। प्रदीप खड्कालाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 7,93,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 1,63,000 जनाले। दयाहाङ राई। दयाहाङ राईलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 1.5 मिलियन यानि कि 15 लाख भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 4,27,000 जनाले। अब कुरा गरौँ हृदयको हिट फिल्महरूको बारेमा। प्रदीप खड्का। प्रदीप खड्काको हाल सबैभन्दा धेरै हिट र धेरै पैसा कमाउन सफल फिल्म रहेको छ प्रेमगीत 3, जसको हालसम्मको कमाइ रहेको छ 28 करोडको हाराहारीमा भने हाल प्रेमगीत नेपालको अहिलेसम्मकै सबैभन्दा धेरै पैसा कमाउने फिल्म समेत बनेको छ। दयाहाङ राई। दयाहाङ राईको सबैभन्दा धेरै हिट र धेरै पैसा कमाउन सफल फिल्म रहेको छ कबड्डी 4, जसले 24 करोडको हाराहारीमा पैसा कमाउन सफल भएको थियो भने कबड्डी 4 हालसम्मकै नेपालको दोस्रो धेरै पैसा कमाउने फिल्म बन्न सफल भयो भने प्रदीप खड्काको युट्युब अन्तर्गत सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल फिल्म रहेको छ प्रेमगीत 1, जसको भ्युज रहेको छ 28 मिलियन यानि कि 2 करोड 80 लाख भने दयाहाङ राईको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल फिल्म रहेको छ मिस्टर झोले, जसको भ्युज रहेको छ 22 मिलियन यानि कि 2 करोड 20 लाख। अब कुरा गरौँ हिजोको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। प्रदीप खड्का। प्रदीप खड्काका केही गसिप र कन्ट्रोभर्सीको बारेमा कुरा गर्नुपर्दा उनको केही दिन अघि प्रदर्शनमा आएको चलचित्र थियो प्रेमगीत 3, जुन हिन्दी भाषामा समेत डब भएको थियो। हिन्दी भाषामा डब भएकै कारणले उनले उक्त फिल्म नेपालमा प्रदर्शन गराउन धेरै झन्झट बेहोर्नु पर्यो। विभिन्न खाले झन्झट बेहोर्नु परेकै कारणले प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष तथा सुपरस्टार नायक भुवन केसीलाई राजीनामा मागेका थिए। भुवन केसी केही महिना अघि नेपाली चलचित्र विकास बोर्डका अध्यक्षको रूपमा चयन भएका थिए। दयाहाङ राई। दयाहाङ राईको केही गसिप र कन्ट्रोभर्सीको बारेमा कुरा गर्नुपर्दा उनको केही महिना अघि प्रदर्शनमा आएको चलचित्र थियो कबड्डी 4 र उक्त फिल्ममा नायिका थिइन् मेरुना मगर। चलचित्रको प्रचार प्रसारका क्रममा आफ्नो प्राइभेट अङ्गमा एक बुद्धिस्ट भिक्षुले छोएको भनी मेरुना मगरले ती भिक्षुलाई एक थप्पड हानेकी थिइन्, जसपश्चात उक्त घटनाले उग्र रूप लिएको थियो। सोही काण्डमा नायक दयाहाङ राईले मेरुना मगरलाई सहयोग गरेको भनी मानिस तथा विभिन्न भिक्षुहरूले दयाहाङ राईलाई नराम्रो नजरले हेरेका थिए। अब कुरा गरौँ हृदयको राष्ट्रियता धर्म विवाह सम्बन्धी। प्रदीप खड्का। प्रदीप खड्का राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी हाल अविवाहित रहेका छन्। दयाहाङ राई। दयाहाङ राई राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँती भने उनी हाल विवाहित रहेका छन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।